हेलो एभ्रिवान, नमस्ते। Welcome to सुकमाको युट्युब च्यानलमा। आज चाहिँ म तराई छु। हिजो आएको होटलदेखि साझ भइसकेको थियो, त्यही भएर हिजोको भ्लग पनि आउँछ होइन। अनि देखाउने छु। पछाडि हेर्न सक्नुहुन्छ, उता तानसेन देखिएको छ। यता तराई, यहाँ ऊ स्कुल हो।
त्यो स्कुल हो, यो स्कुल हो। अनि त्यो नयाँ बन्दैछ क्या त्यहाँ।
त्यहाँ पनि स्कुल छ। सराई बजार हेर्न सक्नुहुन्छ। यता आँपको बगैँचा पनि छ। यहाँ माथिबाट चाहिँ यस्तो राम्रो सिन देखिन्छ।
यहाँ तानसेन चाहिँ यहाँ छ। अब हामी चाहिँ यता जान्छौँ अब। ल जाउँ। तल मात्र खिच्नु। हेलो, इधर है, इधर आऊ। यहाँ देखियो टर्टस।
यो के भन्छ अरे?
फुलबारी।
फुलबारी तराईको।
फुलबारी हो, तर यसमा चाहिँ अरूले के सोध्छन् भन्दाखेरि फुलै फुलको बारी होला भनेर सोध्छन्, तर खासमा चाहिँ यो आँपै आँपको बगैँचा हो। यहाँ हेर्नु।
हजुर, म त्यहाँनिर फुलबारी फुलबारी भने यसलाई हो।
अँ, सबैले त्यस्तै सोध्छन् कि फुलबारी भन्दाखेरि चाहिँ एकदमै फुलै फुल छ होला, तर यहाँ आँपै आँप फुलिरहेछ यहाँ हेर्नु।
एकदम खानाउनु फुल भन्ने यत्रो यत्रो फुल्ने कि।
कस्तो फुलेको हो यो? बसाएको के होइन, धुपीहरू।
धुपीहरू यो नजिक नजिक भएन र।
यो के सेप दिएको हो र कि?
नत्र ठुलो हुन्छ नि भोलि।
ठुलो त हुन्छ, तर यो के केही सेप के हो अरे, तर के सेप हो मैले पनि अझ पत्ता लगाउनु सकेको छैन। यस्तो छ उ त्यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ।
तेजीको पत्ता होला रहेछ क्या।
तेजी होइन कि यो कपुर हो।
यो कपुर हो।
यहाँ हेर्नु ल।
त्यो पनि सब अहिले रोपेको होला क्या त्यो सबै होइन।
यो हजुरले भोइस ओभर गर्ने होला नि होइन?
गर्दैन, यतिकै राख्ने हो। यति ठुलो रुखमा आइसक्यो, एकदमै पुरानो रुख हो अरे यो। रुखको नाम के हो अरे?
यो त के हो, बर?
बर, बरै हो कि होइन?
होला।
बरको रुख यति ठुलो छ।
कस्तो राम्रो देख्ने क्या।
हेर्नु न, यो के भन्नु, यो आफ्नै हावा रहेछ क्या नि यो तल्तिर भएको।
यस यस।
नमस्ते गर्नुपर्छ अरे है यो ठुलो पेडलाई। हेर्नुहोस्, यहाँ ठेकीबाट दही झरेको छ। कस्तो राम्रो कि कसरी बनायो होला यो के? आज हामी चाहिँ म अनि त्यसपछि
बुनु।
नाम के हो भन न?
मेरो नाम ममिता राणा।
हामी चाहिँ सँगै आएको यता वाक, अनि क्यामराम्यान पनि हुनुहुन्छ। क्यामराम्यान पनि हेरौँ न।
क्यामराम्यान म यहीँ छु ल।
हामीले फुलबारी, सराईको फुलबारी।
ल, She's doing shopping.
यता कहाँ छ
आइसक्रिम सेक्सन यहाँ छ होला कि यहाँ कि ससेज छ। निकाल।
यो होला। चेलिगम चेलिगम कति महिना नखाने यो किन किन यो चिया?
हेर्नु त्यहाँ रामेन हेर्नु, रामेन।
अब रामेन नखाने हो, अब म हेल्दी खाने।
हो, हजुरलाई यहाँ रामेन, मेरो फेभरेट रामेनहरू यो अनि यो।
बुलडक।
या, यस्तो छ।
आम्मा, यति धेरै सपिङ गरेर कजीको देखाउनु सपिङ, धन्नै सपिङ ल हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो राम्रो छ, फुलै फुल, कस्तो राम्रो देखियो। यतातिर फुलै फुल, वा। ओहो, यहाँ फेरि के गर्नुभएको? ल, दुईटा दुईटा लोकल।
यहाँ मैले मेरो छोरीहरू आएको उपलक्ष्यमा मैले लोकल कुखुराको आज स्पेसल डिस बनाउँदैछु। अहिले म रेडी गर्दैछु, यो सफा गर्दैछु।
ए, यतातिर
सफाइ हुँदैछ।
आन्टीले फेरि यतातिर के भन्छ अरे? Dragon fruits.
Hello guys, यो चाहिँ हाम्रो क्युटी क्युटी बिरालो। Show your eyes. यस्तो छ।
हरिफ छ।
कति ब्युटिफुल थियो यो।
प्रेग्नेन्ट पनि छु।
Yeah, and she is pregnant too.
कति पाकेको मेवा।
हेर्नु न, आँप यत्रो भएको पुन्टुङ पुन्टुङ।
हो, आँप पनि फलिसकेको।
यहाँ हेर्नु न, अस्तिको उसले सब झारेर।
हुन्छ।
आउनु, यो जुकिनी देखाउँछु।
यसले हेर्नु जुकिनी।
सी, हाम्रो फार्मको अर्ग्यानिक जुकिनी।
मेवा हेर्नु न कति, ऊ कति पाक्यो।
यो प्याज, सबै प्याज।
वा, यता आलु।
हेर्नु न, दुइटा बिरालो लिएर आएको। अनि यो सबै हाम्रो आलु हो।
यहाँ त आलु खुब फल्छ होला न फुले है।
के रे?
केरो र आलु।
दुइटा सब्जी राखेर
दुइटा मामा बाबा र छोरा मामा।
कति क्युटी देख्यो भए।
हेर गर्दा
आऊ।
नेगेटिभ not refer गरेर।
हेर्नुहोस् हाम्रो हार्भेस्ट, मङ्गिता र मेरो मेहनत।
हाम्रो
हेर्नुहोस्, यस्तो यस्तो कलेक्सनहरू यहाँ। यहाँ चाहिँ जिरेनियम यसरी ढकमक्क फुलिरह, तर अलिकति सुकेको पातहरू चाहिँ फाल्नु पर्ने रह। हेर्नुहोस्, this is moon stone. यो चाहिँ जेब्रिना भन्छ, अनि त्यसपछि यो टप्सी टर्बी भन्छ, अनि यो पनि टप्सी टर्बी भयो। यो चाहिँ इचेभेरिया। यसरी यसरी यो जेली बिन्स यस्तो छ। यता पनि छ सकुलेन्ट कर्नर एकदमै। यो चाहिँ बोन्सिलको बच्चा। यहाँ पनि छ cute cute mini little succulent. अनि यता फेरि जिरेनियमको कलेक्सन छ। यो यस्तो सानोमा देखाएको थिएँ, यो चाहिँ अहिले यस्तो ठुलो भइसक्यो। यस्तो छ जिरेनियमको चाहिँ भेराइटी टन्नै छ हामीसँग। ए हेबिस्कसको पनि यहाँ टन्नै कलर छ। यसरी यहाँ मेरो यो चाहिँ अलिकति धेरै भएको प्लान्ट्सहरू चाहिँ यता ल्याएर राख्छु, अनि पछि चाहिँ उता देखाउन चाहिँ लग्छु मैले। यसरी यहाँ चाहिँ चाइनिज मनी। गाइज हेर्नुहोस्, यसलाई चाहिँ सकुलेन्स भन्छ। यस्तो क्युट क्युट सकुलेन्स छ कि मसँग।
यो चाहिँ मैले रोपेको।
स्ट्रिङ अफ पर्ल्स होइन, टियर्स हो यो, किनभने यो टियर ड्रप जस्तो छ नि त। नि यो मैले कस्तो नबाचेर मलाई कति रहर हुँदा हुँदा पनि यो भएको थिएन। अहिले चाहिँ यो चाहिँ भेरिगेटेडमा हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ भेरिगेसन पनि छ। यो चाहिँ स्ट्रिङ अफ टियर्स भन्छ यसलाई। बाँचेको थिएन नि यहाँ, हेर्न, बच्चा हालेको यसले।
बच्चा हालेको न यो के झार हो।
कति धेरै बच्चा हालेको
त्यो झार हो।
यहाँ फेरि झार र फुल चिन्ने त्यही भएर।
यस्तो हुन्छ कि मेरो के फुलहरू के उता राख्दाखेरि बाँच्दैन, अनि बचाउन मन छ भने चाहिँ।
ममता सिस्टर, आफ्नो कलेक्सन देखाउनुहोस्।
यो चाहिँ मेरो एकदमै मन परेको यो मेरो चाइनिज मनी प्लान्ट हो। यो चाहिँ एकदमै गुड लक होइन, प्रोस्पेरिटी ल्याउने भनेर यसको चाहिँ बिलिफ छ होइन। मलाई चाहिँ एकदम मन परिरहेको थियो यो। अनि यसको चाहिँ यहाँ हेर्नुहोस् त, टाइनी टाइनी बेबिजहरू पनि आइसकेको छ। म चाहिँ एकदमै खुसी छु यसको लागि।
यही एउटा मात्रै हो भएको।
ह्याप्पिनेस छ यसको। अझ यहाँ छ यसको लिफ, हेर्नु, मैले यसको यहाँ देखाउँछु त। यहाँ छ पिटुनिया। यो चाहिँ कार्नेसन हो। कार्नेसनको चाहिँ यो अर्को कति राम्रो छ नि यो।
यो पनि फुलिराख्ने। म यस्तो यस्तो किनेर लग्छु र सही लगेन त।
यो चाहिँ पिङ्क कलर छैन कि म फेरि यस्तो फुल। ल भन्नुहोस्, यो कस्तो लाग्यो हजुरलाई?
हाम्रो बुनुले रोपेको एकदम राम्रो। यो एउटा मात्रै रोपेर भएको हो कि सबै कहाँ त्यस्तो राम्रो भएको न।
यो सबै पातबाट हो कि सबै। यसको यहाँ मदर यहाँ छ नि, मदर यहाँ हेर्नु न, जाइन्ट मदर
ओ
यस्तो छ।
यो त यस्तो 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 गरे पनि उस हुने क्या, बाँच्ने क्या। त्यस्तो के गरे
हेबिस्कस
यो होइन के अर्को त म बिर्सिसकेँ।
कुन घन्टी फुल ए कुन म चाहिँ उहाँले दिएको के। यो जरबेराको फेरि एकदम मिनिङ हुन्छ अरे के, एउटा जरबेरा भनेको के भनेर त्यस्तोवाला मिनिङ हुन्छ कि चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ।
ल म चाहिँ अब यो जरबेरा कतिवटा कलरको छ? 1 2 3, यो छुट्टै हो।
2 3 त्यहाँ अझ एउटा यो हाइब्रिड हो, सबैभन्दा राम्रो कलर चाहिँ यो छ
कस्तो राम्रो, कति सानो पनि फुलेको क्या न।
कार्नेसनको।
यो फेरि के फुल हो यो फेरि?
यो पनि सिजनल हो कि एस्टर हो कि के भन्छ। यसको कलर खासमा पिङ्क ब्लू हुने थियो, यो पालि व्हाइट परेको कि।
मैले
यो चाहिँ कार्नेसन अस्ति भर्खर किनेर ल्याएको कि मम्मीले। कस्तो अर्कै छ कि यो फेरि क्युट क्युट होइन।
यत्तिकै यो फुलेकै किनेर ल्याउनु भएको।
अँ यहाँ हेर्नुहोस्, रेनिङ प्लसहरू छ यसरी।
ल बनाउनुहोस्।
यहाँ चाहिँ फेरि मेरो सकुलेन्ट्सहरू छ यसरी।
यो पनि सिजनल फुल हो नि यिनीहरूको नि।
अँ, क्युट हुने कि यो फेरि एकै ठाउँमा रोप्दाखेरि राम्रो देखिन्छ होला कि।
म यो तिनवटा लिएर जान्छु त्यस भए।
यहाँ हेर्नुहोस् गाइजहरू, this is my monstera कलेक्सनको एउटा, यसलाई चाहिँ मोन्स्टेरा थाई कन्सटेलेसन भन्छ। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि यो भेरिएसन, यो जुन चाहिँ व्हाइट व्हाइट आएको छ नि, बस्नु न।
अँ ल।
अनि यो व्हाइट व्हाइट भेरिएसन छ नि, यसले गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ एकदम महँगो हुन जान्छ कि।
अँ अँ
यसको के अरे नर्मल कलेक्सन हेर्नु पर्दाखेरि चाहिँ यिनीहरू यो चाहिँ सस्तोवाला, यसको चाहिँ पर लिफ त्यस्तै 500 त्यस्तै त्यस्तै पर्छ कि मार्केट प्राइस होइन, एउटा लिफको कि होइन।
अँ अँ।
अनि यो यसको लिफ बढ्दै जाँदाखेरि यसको प्राइस पनि बढ्दै जाने हो। यो चाहिँ सस्तोमा होइन, सबैभन्दा सस्तो नर्मलमा। अनि यिनीहरू भइसकेपछि चाहिँ फेरि यो भेरिएसन भइसकेपछि यो चाहिँ थाई कन्सटेलेसन भन्छ। यो त्यो आकाशमा त्यो कन्सटेलेसन ताराहरू हुन्छ नि, त्यस्तो भएर यसको नाम चाहिँ थाई कन्सटेलेसन हुन्छ। अनि यसको चाहिँ के हुन्छ भन्दा यसको पर लिफ यसको बढेसँगै यसको प्राइस पनि बढ्दै जान्छ कि। अनि जति यसको भेरिएसन भयो नि त्यति आयो नि त्यति यसको प्राइस चाहिँ अझै बढ्दै जान्छ कि। त्यही भएर यो चाहिँ एकदमै एक्सपेन्सिभ कलेक्सन हो मेरो यो।
यो के अरे हजुर, पात काटेरै फेरि सर्छ यो?
अनि काटेर सर्छ, तर यसलाई मैले जाइन्ट बनाउने एकदमै। अनि यो अर्कै भेराइटी हो। अनि यहाँ हेर्नुहोस्, यो हेर्नु कति राम्रो छ। यसको पात, यसको खासियत भनेको यो व्हाइट हो कि, किनभने यो नर्मल त यो सेम हो होइन, यो कटिङहरू।
अँ अँ।
अनि जति यसको कटिङहरू यस्तो फेनिस्ट्रेसन राम्रो आयो नि त्यति यसको प्राइसहरू पनि त्यस्तै राम्रो बढ्दै जान्छ। अनि यसको व्हाइट यहाँ हेर्नुहोस् गाइस। अनि यसले यो बढ्यो अनि यो मेरो पैसा पनि बढ्दैछ क्या। अब सुरुमा ल्याउँदाखेरि यो हामीले
है।
प्याच्यात हुने होला है।
मा जान्छ। उ त्यो ठुलो न कि
हेलो गाइस,
छोप्नु छोप्नु हजुर, छोप्ने।
वेट तर ऊ हुन्छ होला धेरै पाकेको छ भने त।
उता जा कि यता आउन्न कि उतै जा।
कता कता?
हो त्यतै हो। ल
Oh my god, what a shot!
अर्को पनि
कस्तो मजाले है।
अँ।
उ त्यो पनि ल त्यही है।
ल ल उतापट्टि। वाह,
उ त्यता पनि छ तलै सानो, उ त्यहाँ जानु, उ त्यसमा सानो छ त्यहाँ।
कता? यता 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 यता।
यता
अँ, अलिक तल जानु। हो हो, त्यसो यसो लामो गरे हो त्यसो।
खै
आउँछ यो अलिक काँचै
भयो, छोड्दैछ, भयो छोड्नु, भयो कि छोड्नु।
ए एकातिर आयो।
ए
के भयो? के लिएर बस्नु भएको छ हजुरले?
मैले मेवा तिनवटा मेवा एकदम पाकेको, अब गएर खानुपर्छ ल।
ओके।